आज हामीले एउटा असल काम गरेका छौँ, एउटा राम्रो कामको प्रारम्भ थालनी गरेका छौँ भन्ने म आग्रह गर्न चाहन्छु। म सबैभन्दा पहिला वायु सेवा सञ्चालक सङ्घका अध्यक्षजी लगायत सम्पूर्ण पदाधिकारी साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल सरकारका तर्फबाट, गृह मन्त्रालयका तर्फबाट र म आफ्नो तर्फबाट पनि धेरै धेरै धन्यवाद उहाँहरूलाई दिन चाहन्छु, किनभने उहाँहरूले अत्यन्त महत्त्वपूर्ण काम गर्ने प्रतिबद्धता आज व्यक्त गर्नुभएको छ। आज एउटा समझदारी पत्रमा हामीले हस्ताक्षर गरेका छौँ। यो हामी विपदको अत्यन्त ज्यादा जोखिम भएको भूगोलमा छौँ। मैले हमेसा भन्ने गरेको छु, जुनसुकै बेला पनि भूकम्प आउन सक्छ। प्रत्येक वर्ष मनसुनजन्य विपदले समस्या निम्त्याउँछ। अविरल वर्षाका कारणले काहीँ बाढी आउँछ, पहिरो जान्छ, डुबान हुन्छ र ठुलो जनधनको क्षतिको जोखिम उत्पन्न हुन्छ। जुनसुकै बेला पनि भूकम्प जान सक्छ। कुनै ठाउँमा पहाडतिर, मधेसतिर चट्याङको समस्या छ, आगलागीको समस्या छ, उच्च हिमाली भूभागमा हिउँ लाग्ने समस्या छ, लेक लाग्ने समस्या छ, तराईको भूभागमा हावा हुरी हुन्डरीको समस्या हुन्छ। त्यसकारण जोखिम उच्च रहन्छ हामी कहाँ। र खास गरेर यो अब मनसुन, अहिले त हामी त्यसै पनि मनसुनको प्रारम्भिक चरणमा छौँ। मनसुनजन्य विपदले धेरै ठुलो जनधनको क्षति हुने गरेको छ र हाम्रा विगतका अनुभवले पनि के देखाएको छ भने धेरै ठुलो क्षतिबाट नागरिकको सम्पत्तिको सुरक्षा गर्नका लागि हामी तयारी अवस्थामा बस्नुपर्ने हुन्छ। खास गरेर आज जुन एमओयु गरिएको छ, समझदारी पत्र हस्ताक्षर भएको छ, यसले दुई तीनवटा महत्त्वपूर्ण कुरा भएको छ। पहिलो कुरा त काठमाडौँ उपत्यकाभित्र कुनै पनि ठाउँमा जोखिम उत्पन्न भयो र नागरिकहरूको उद्धार गर्नुपर्ने भयो भने वायु सेवा सञ्चालक सङ्घले हेलिकप्टरबाट निशुल्क उद्धार गरिदिने जुन कुरा गर्नुभएको छ, यो अत्यन्त महत्त्वपूर्ण काम भएको छ।